likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमाझ हुनुहुन्छ गायक सचिन राई। खोटाङ जिल्लाको सामान्य परिवारमा जन्मिनु भएको, चकचके स्वभावको, सानैदेखि गाउन नाच्न मन पराउने गायक राजेश पायल राईका गीतबाट प्रभावित भई उहाँ जस्तै गायक बन्ने सपनाले, उहाँकै गीतबाट प्रेरणा मिली गायक बन्ने सपनाले विभिन्न सङ्घर्ष गर्दै आज गायक बन्न पुगेको उहाँको जीवन सङ्घर्ष सफलता यसरी व्यक्त गर्नुहुन्छ।
नमस्कार, म गायक सचिन राई। मेरो घर पूर्वको खोटाङ, दिक्तेल नगरपालिका 8। पहिले चाहिँ बामराङ सामातुङ 5 नम्बर भन्थ्यो, अहिले पछि नगरपालिका भएर अहिले फेरि यो चुनावको माहौलले गर्दा मजगढी देवी खै के भन्दा त्यो चाहिँ मलाई राम्रो थाहा भएन। अहिले चाहिँ म काठमाडौँमा बस्छु। म चाहिँ गीत सङ्गीतमा नै लागिरहेको छु अहिलेसम्म। मेरो बाल्यकाल चाहिँ खोटाङ जिल्लाको बामराङ गाविसमै बित्यो। मेरो परिवार साधारण किसानको परिवारमा हुर्केको म। अझै पनि बुवा मम्मी किसान नै गर्नुहुन्छ। मेरो लागि, छोराको लागि गाउँमा अझै पनि हलो कुटो कोदालो गरिरहनु भएको छ। म उहाँको लागि र यो साङ्गीतिक क्षेत्रको लागि अगाडि बढेको छु। म सानोमा एकदमै चञ्चले पारेको थिएँ र अहिले पनि त्यो चञ्चलै नै छु जस्तो लाग्छ मलाई र अरू साथीहरूले पनि त्यही भन्नुहुन्छ। मेरो बुवाको नाम चाहिँ तुलबहादुर राई, मम्मी कमलसरी राई। हामी सन्तानमा दुई भाइ, म दुई भाइ मात्र, हाम्रो छोरी चेली छैन, मतलब हाम्रो बहिनी दिदी बहिनी छैन, हामी दुई भाइ मात्रै हो। सन्तानको हिसाबमा म जेठा छोरा, भाइ कान्छा सदु, हामी दुईजना हो हाम्रो बुवा मम्मीको कोखबाट। र अहिले चाहिँ म साङ्गीतिक क्षेत्रमा लागिरहेको छु। म ठ्याक्कै यो गीत सङ्गीतमा कसरी लाग्यो भन्ने हिसाबमा चाहिँ म पहिले गीत गाउनुभन्दा पनि बेसी अभिनय गर्न रुचाउँथेँ र मेरो युट्युबमा पनि छ त्यो यो माया के हो आगो कि पानी हो भन्ने, त्यो मैले मर्करी डान्स गरेको छु। त्यसले एकदमै पिकअप ल्याएको थियो खोटाङमा, सबैले सचिन आयो भनेर भन्नुहुन्थ्यो। र पछिल्लो समयमा गीत सङ्गीतमा चाहिँ जब म सानो बेसी चकचके भएकोले एक दुई वर्ष हाम्रो ठुलो मम्मीकोमा पनि पढ्न पठाउनु भयो मम्मीले। त्यहाँ बसेर पढ्दाको सिलसिलामा अलिक गाह्रो भएर फेरि रिटर्न भएर श्री सावित्रा मावि बामराङमा पढ्ने क्रममा त्यो बेला हामी चाहिँ धेरै साथीहरूको त्यतिखेर डन्डी बेर गुच्छा खेल्ने चलन थियो। अनि गुच्छा खेल्दा चाहिँ हाफ टाइम पछि खेल्नुपर्ने, अनि हाफ टाइम पछि खेल्यो, खेल्दा खेल्दै अब गुच्छा हारेपछि स्कुलमा जानु मन नलाग्ने, अनि गाउँतिर फेरि घरतिर गयो। घर गएपछि चाहिँ अनि हाफ टाइम पछि स्कुलमा चाहिँ हाजिर हुन्थ्यो। हाजिर हुँदा हामी एब्सेन्ट भएपछि अनि भोलिपल्ट किन भागिस्, किन बङ्क गरिस्, किन भागिस् भनेर हिसाबमा चाहिँ भाग्नेले चाहिँ गीत गाउनु पर्थ्यो, जस्तो आउँछ गीत गाउने। र त्यो 5 क्लासबाट चाहिँ मैले गीत गाउनु सुरु गरेँ। जब कि मैले पछि चाहिँ गुच्छा नखेले पनि हाफ टाइम पछि चाहिँ भाग्न थालेँ, किनकि मैले भागेँ भने त मैले गीत गाउन पाउने रहेछु भनेर त्यहाँबाट मैले गीत गाउन सुरु गरेँ। र अझै एउटा राम्रो रहस्यमय कुरा चाहिँ के भने जब म 7मा पढ्दै थिएँ, 10 को फेयरवेल थियो, त्यहाँ एकजना साथीले गाउनुभयो, साथी भन्दा अग्रज दाइले गाउनुभयो। त्यहाँ गीत गाउँदा उहाँले ट्र्याकमा गाउनुभएको थियो, एकदमै केही नमिलेको, सुन्नाले कस्तो अड लाग्ने त। अनि त्यो सुनिसकेपछि मैले के गरेँ भने उहाँभन्दा त म अलिक राम्रो गाउँछु होला प्र्याक्टिस गरेँ भने भन्ने हिसाबमा मैले चाहिँ त्यो बेला खोटाङमा प्रायः राजेश पायल दाइको मात्रै गीतहरू बज्थ्यो, रेडियो थिएन, कान्तिपुर यताउति थियो। पछिल्लो समय त रेडियो पनि भयो, रूपाकोट सामुदायिक रेडियो, जुन रेडियो मैले 9 वर्ष काम पनि गरेँ, आरजे प्लस टेक्निसियन। अनि त्यो रेडियोहरू पछि स्थापना भयो। अनि त्यतिर बज्ने हिसाबले अनि राजेश पायल दाइको एउटा गीत मैले पाएँ, ट्र्याक पाएँ, मन चोरी भाग्नेलाई। त्यो चाहिँ मैले मेरो जीवनको पहिलोचोटि ट्र्याकमा प्र्याक्टिस गरेको गीत हो। त्यो गीत गाएपछि पछि त्यो गाउँदा साथीले राम्रो गाउने रहेछ भनेर प्रोत्साहन दिनु हो। त्यही हिसाबले म गाउँदै गाउँदै त्यो चाहिँ राजेश पाल दाइको गीत चाहिँ त्यो अहिले पनि म सम्झन चाहन्छु यतिखेर। त्यही गीतबाट अहिलेसम्म म यहाँ आएको छु। त्यो गीत गाएर मैले साथीहरूले चाहिँ ल राम्रो छ है भन्ने हिसाबले कुरा गर्नु भएर म यहाँ आएको छु। मन चोरी भाग्नेलाई, मुटु चुडाइ लानेलाई, सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु, मन चोरी भाग्नेलाई। यो गीत गाएको थिएँ मेरो पहिलोचोटि मैले स्टेजमा गाउँदा चाहिँ एकदम कामेको महसुस भएको थियो, तर त्यही गीतले अहिलेसम्म म यहाँ छु। र कलेज लेभलमा पछि एउटा स्कुल लेभलमा गाउँदै गाउँदै आयो। जति पनि प्रोग्राम हुन्थ्यो खोटाङको कलेज स्कुलहरू जुन जुन ठाउँमा प्रोग्राम हुन्थ्यो, सचिन आउँछ, सचिनले गाउनुपर्छ भन्ने हिसाबले।
कुरा गर्नुहुन्थ्यो। अग्रज दाइहरूले पनि त्यही हिसाबले बोलाउँथ्यो, ल आयो भाइ एउटा गीत गाइदेऊ भन्ने हिसाबले कुरा गर्नुहुन्थ्यो। र कलेजमा गएपछि चाहिँ पनि त्यही भयो, पढाइ चाहिँ कम भयो। जहिले welcome programme, हाम्रो नेपालको राजनीतिक त्यही हो, राजनीतिक कहिले कुन पार्टीको welcome programme, कहिले कुन पार्टीको, त्यो गर्दा गर्दै पनि कलेज लेभलमा पनि धेरै गीतहरू गाइयो। र पछि खोजी प्रतिभातिर पनि मैले पार्टिसिपेट भएँ, तर त्यसमा सफल हुन सकिनँ। सिजन 1मा म पार्टिसिपेट थिएँ। अनि नेपाल आइडलमा पनि पार्टिसिपेट हो। नेपाल आइडलको चाहिँ फर्स्ट रनर अप भन्न म रुचाउँछु, जबकि त्यहाँ हाम्रो धेरै कन्टेस्टेन्टहरूको भोटहरू तलमाथि गरेर पनि मेरो फर्स्ट रनर अप हो म। अनि पूर्वाञ्चल आइडलहरू पनि मैले भिडेँ र 2069 सालको खोटाङ सुगम स्टार फर्स्ट टाइटल जित्न सफल। त्यसमा चाहिँ 2069 साल चैत 12 गते मैले गीत रेकर्ड गरेँ, त्यो याद छ, मेरो जिन्दगी पहिलो रेकर्ड हो। त्यो चाहिँ मसँगै काम गर्नुहुन्थ्यो र मतलब हामीसँगै काम गर्नुहुन्थ्यो रूपाकोट सामुदायिक रेडियोमा आदरणीय दाई रामधन बेदना, उहाँले लेख्नुभएको गीत म हुँ सुगम स्टार, अनि विनोद खम्बु दाईले कम्पोज गर्नुभएको र महाराज थापा दाईको अरेन्जमा रहेको गीत, त्यो मेरो जिन्दगी पहिलो रेकर्ड हो। त्यो यतिखेर थोरै सुनाउन चाहन्छु। फैलु भन्छु सुरसँगै सङ्गीतको झन्कार, गुन्जाउँ भन्छु तालसँगै जिन्दगीको आकार, मेरो जीवन मेरो सार, म हुँ सुगम स्टार, म हुँ सुगम स्टार। चाहिँ मैले 2069 सालमा चाहिँ खोटाङ जिल्ला व्यापी गायन प्रतियोगिता सुगम स्टार टाइटल जितेपछि रेकर्ड गरेको गीत हो। यसमा चाहिँ हामी खोटाङमा 2500 प्रतिस्पर्धीलाई पछि पार्दै, मतलब 2500 प्रतिस्पर्धी भन्दा 2479लाई पछि पार्दै फर्स्ट भएको बेलाको गीत हो यो चाहिँ। त्यसपछि रेकर्ड गरेको गीत हो। र एल्बम मैले भर्खरै भन्दा पनि 1 इयर्स भइसक्यो मैले खोटाङ सुगम स्टार भएपछिकै म सुगम स्टार एल्बम नामै सुगम स्टार गरेर तपाईँहरूको माझमा ल्याएको छु। र एउटा गीत चाहिँ भिडियो भइसकेको छ, अनौठो माया भन्ने। यो चाहिँ हर्क साम्पाङले लेख्नुभएको गीत हो र उहाँ ओम प्रकाश राईले कम्पोज गर्नुभएको गीत अनौठो माया हाम्रो चाहिँ भिडियो भइसकेको छ। अन्य गीतहरू पनि भिडियो गर्ने क्रममा छु र अहिले अरू कलेक्सनहरू पनि गरिरहेको छु। साङ्गीतिक क्षेत्रमा ठ्याक्कै भन्नुपर्दा मैले क्लासहरू त्यति स्पेसल लिएको छैन। हाम्रो चण्डीप्रसाद सरसँग हल्का क्लासहरू लिएको थिएँ। म नै बिजी भएर क्लास जान सकिनँ। अहिले चाहिँ त्यतिकै चलिरहेछ। अनि सुरु सुरुमा अब गीत गाउनको लागि मैले अघि भने हरराज दाईको गीत गाएँ त मन छुरी भाग्नेलाई। त्यसपछि अन्य गीतहरू गाउनको लागि पनि स्टेजमा जाँदा के कति धेरै हे टाइम छैन, गाउन पाइँदैन तिम्रो लोकलले भन्ने कि त्यो प्रोग्रामहरू गर्दा पनि दाइहरूले कस्तो चित्त दुख्ने कि। अनि अचेल अचेल चाहिँ फेरि त्यही दाइहरूले ल भाइ आउन यसरी गाइदेऊ भन्नुहुन्छ, अनि खुसी लाग्छ। सङ्घर्ष गऱ्यो भने सबै कुरा प्राप्त हुँदो रहेछ। र सङ्घर्षकै क्रममा अब त्यो सुरुमा अब अहिले चाहिँ अब मेमोरी छ, मोबाइलहरू छ, त्यो बेला त्यो हामीले गाउने बेला टिडीका यत्रो क्यासेट हुन्थ्यो, त्यो किन्यो 30-35 रुपियाँमा, अनि ट्र्याक भर्नु गयो कहाँ कहाँ गयो, त्यो पनि 100 रुपियाँ 200 रुपियाँमा ट्र्याक पनि भर्नुपर्ने। अनि फेरि घरमा लग्यो त्यो बेला ठुल्ठुलो आफूसँग नहुने अब प्लेयरहरू। हुन त यो सञ्चार क्षेत्रले गति मारेको थोरै जस्तो लाग्छ, तर पनि त्यो बेला पनि अब वाकम्यान थियो होइन, 500-600मा पाउँथ्यो वाकम्यान भन्ने, त्यो इयरफोन दुईपट्टि लायो, अनि त्यसपछि त्यो किनेर प्र्याक्टिस गरिन्थ्यो। र अब आफूले घरमा सानो साउन्डमा प्र्याक्टिस गरेर उहाँ स्टेजमा गाउनलाई अलिक फरक पर्ने कि अब स्केलहरू पनि कस्तो सुन्ने एकदमै गाह्रो भएको थियो। र जस्तै अब धरान नेपाल पूर्वाञ्चल आइडलको लागि धरान जाने क्रममा धेरै सङ्घर्ष भएको थियो। साथीहरू सँगै गए पनि धेरै साथीहरू बिरामी पनि हुनुभयो। अनि उहाँ पनि अब साथीहरूले अब मसँगै गएको साथी अब धेरै राम्रो गाउने साथी एउटै स्थायी अन्तरा नै एउटा अन्तरा दुई ठाउँ दोहोऱ्याएर उहाँ आउट हुनुभयो। त्यो बेला एकदम नमिठो लागेको थियो। अनि अब नेपाल आइडलमा त अब धरानबाटै मैले भिड्या हो नेपाल आइडल। नेपाल आइडल भिड्दा पनि धेरै उयोहरू भयो, भोटिङ फेयर भएन पछिल्लो समयमा। अनि लास्टमा हामीलाई नेपाल आइडलकै हिसाबमा भन्यो भने घोषणा गर्ने बेला आरजेहरू मात्रै हुनुहुन्थ्यो, जजहरू के आयोजकहरू हुनुहुन्न थियो। त्यो बेला हामीलाई एउटा प्रमाणपत्र पनि दिनु भएन नेपाल आइडलमा चाहिँ हामीलाई। अहिले पनि चलिरहेको छ नेपाल आइडल भन्दा यो चाहिँ अर्कै हो, आयोजकहरू अरू नै हुनुहुन्छ। पहिलेको हाम्रो आइडलमा चाहिँ त्यस्तो भयो। सङ्घर्ष धेरै हुन्छ र सङ्घर्ष पछिको फल, प्रतीक्षा पछिको फल एकदमै मिठो हुन्छ भन्ने लाग्छ। जस्तै गाउँमा अब एसएलसी पास गर्नेलाई त्यो हाम्रो पालामा जस्तो अब 6-7 वर्षै भइसक्यो एसएलसी पास गरेको। त्यतिखेर धेरै मान्नुहुन्थ्यो गाउँतिर, एसएलसी पास गर्यो फल्नाको छोराले फल्नाको छोरीले भनेर एउटा माहौलै अर्कै हुन्थ्यो त्यो बेला। अनि मैले पनि पास गरेँ। पास गरेपछि अब साथीहरू चाहिँ के गर्ने भन्ने, कोही ल्याङ्ग्वेज सिक्ने, कोही के गर्ने। मैले चाहिँ कम्प्युटर सिकेँ। कम्प्युटर सँगसँगै म चाहिँ अनि रेडियो रूपाकोट सामुदायिक रेडियो 96.6 मेगाहर्ज छ अहिले, पहिले 105 मेगाहर्ज थियो, त्यसमा काम गर्न थालेँ। मैले मेरो पहिलो प्रोग्राम शनिबार हाट भन्ने मैले चलाउँथेँ रेडियोमा। शनिबार हाटमा चाहिँ एक्चुअली अब जस्तै एउटा बजार हुन्थ्यो गाउँमा लाग्ने बजार, सदरमुकाममै लाग्ने बजार, त्यो बजारमा गयो। बजारमा गएर जस्तै अब कसले जस्तै एकजनाले चामल ल्याउनु भएको छ, अर्कोजनाले दाल त्यस्तोहरू ल्याउनुहुन्छ त्यहाँ, अब त्यो फलफुलहरू ल्याउनुहुन्छ, अनि त्यो खसीहरू बेच्नु, कुखुरा बेच्नु ल्याउनुहुन्छ, सुँगुरहरू। उहाँहरूसँग कुरा गर्थेँ। उहाँहरूलाई मनपर्ने गीत जस्तै यो कहाँबाट ल्याउनु भयो, यहाँ अहिले कतिमा बेच्नुहुन्छ, यो बेचेर आएको पैसा केमा लगानी गर्नुहुन्छ, अब जाँदा जाँदै बाटोमा जाँडो सिकाउने कि छोराछोरीको पढाइमा लगानी गर्ने हो कि भन्ने हिसाबले कुरा गर्थेँ। र उहाँहरूलाई मनपर्ने गीत एउटा गीत हुन्थ्यो, उहाँले जुन रोज्नुहुन्छ त्यही गीत चाहिँ बिहान 9 बजीभित्र प्रोग्राम रेकर्ड भइसक्थ्यो, बेलुका 6 बजी चाहिँ रेडियोमा बज्थ्यो, त्यो प्रोग्राम चलाउँथेँ। त्यो प्रोग्रामलाई एकदमै हाइलाइटमा ल्यायो खोटाङमा। र त्यो प्रोग्राम मैले त्यो पछि अनि अनुरोध सङ्गीत भन्ने चलाएँ, चलचित्रका गीतहरू भन्ने पनि चलाएँ रूपाकोट सामुदायिक रेडियोमा। र आरजे प्लस टेक्निसियन 7 वर्ष जति आरजे 9 वर्ष गरेँ। अनि अहिले चाहिँ पत्रकारिताको हिसाबमा यताको अनलाइन हाम्रो साथीहरूसँग छ, जस्तै टुडीखेल.com, जनबोली.कमहरूतिर पनि काम गरिरहेको छु। र म चाहिँ नेपाल पत्रकार महासङ्घको अहिले पनि जिल्ला सदस्य र किराँत र पत्रकार सङ्घको सचिवालय र यता गीत सङ्गीत पनि लागिरहेको छु। र स्पेसल्ली भन्नुपर्दा गीत सङ्गीतमै लाग्छु, गीत सङ्गीतलाई निरन्तरता दिन्छु, पत्रकारिताहरू पनि छँदैछ। अनि म सुगम स्टार पछि नेपाल आइडल पार्टिसिपेट भएर जुन भइसकेपछि मैले चाहिँ दुई ठाउँ प्रोग्राम एटेन्ड गर्न पाएँ, जस्तै हङकङ र मलेसिया। मलेसियामा पहिलो प्रोग्राम भएको थियो हाम्रो किरण केसी दाई, शिवहरि दाई, करिश्मा दिदी, ज्योति मगर, रश्मि तामाङ अनि हाम्रो कमल खत्रीहरूसँग हामी गएको थियौँ। एकदमै रमाइलो भएको थियो प्रोग्राम। जस्तै नेपालमै रहेर कलाकारितालाई त्यति माया गर्ने हो भने नेपालको साङ्गीतिक क्षेत्र धेरै माथि पुग्थ्यो, तर पनि उहाँ विदेशमा रहेर त्यस्तो धेरै माया गर्नुहुन्छ हाम्रो नेपाली गीत सङ्गीतलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। जस्तै नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यसरी नै माया गरिदिनुहोस् साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्रलाई। र हङकङको विषयमा हङकङमा पनि एकदम राम्रो प्रोग्राम भयो। हङकङमा मेरो एकल साँझ पनि भएको थियो। त्यहाँ एकदमै त्यहाँ सबै ठाउँको मान्छेहरू भए पनि फल्नाले प्रोग्राम गरेको है, एउटा प्रोग्राम हुँदैछ भने सबैको हेल्प हुने क्या, त्यहाँ चाहिँ सबैजना आउनुहुने र एकदमै रमाइलो भएको थियो हङकङको टुर। अझै त्यो मलाई एउटा बिर्सिनै नसक्ने क्षण त हङकङको हाम्रो महेश खड्का दाइ र म ओसन पार्क, सबैजना ओसन पार्क गएको, तर महेश दाइ र म चाहिँ एउटा यस्तो घुम्ने हुँदो रहेछ, त्यहाँ खेल्ने भनेको। अनि दाइ नखेलौँ भने मैले, होइन खेल्नुपर्छ भाइ, अझ पछि कहिले आइन्छ र, अब धेरै टाइमपछि आइन्छ होला भन्नुभयो। हुन्छ खेलौँ न भने त्यो लाग्न चाहिँ जम्मा 2 मिनट लाग्ने हो, तर यति फास्ट यति फास्ट यस्तो पुरै रोलिङ भएर उत्तानो यस्तो सबै हुने। महेश दाइले चाहिँ भरे झरेपछि भन्नुहुन्थ्यो, भाइ मैले त नबिर्सेँ तिमीलाई, नपाएँ तिमीलाई भन्ने गीत सम्झिलो भयो, अब जान्छु होला, मतलब अब म मरेँ भन्ने हिसाबले सोच्नुभयो अरे। म पनि त्यस्तो भयो, एकदमै गाह्रो भयो, सबैलाई सम्झेँ, त्यो फलामको रिङमा छु, पुरै घुमिरहेछ। माथि जुन माथि ओसन पार्कबाट तल पुरै समुद्र घुमाएर 2 मिनटमा माथि ल्याउने त एकदमै गाह्रो भएको थियो। त्यो चाहिँ म कहिल्यै बिर्सिनँ। हङकङ जाँदा फेरि पनि त्यो चाहिँ बिर्सेर कहिले पनि म खेल्दिनँ, अरू अरू गेमहरू अरूबाट खेल्छु हेर्छु। एकदमै जस बाहिर एकदमै आर्टिस्टलाई मान्नुहुन्छ, त्यसरी नेपालमा पनि मानिदिनु होला। हुन त नेपालमा नमानेको त होइन, मान्नु भएको छ, तर पनि हाम्रो बजार सानो छ, त्यसमा पनि पाइरेसी बढी चलिरहेछ, त्यसलाई अलिक कम गरिदिउँ, हामी सबै लागौँ। अब जस्तै सिआरबिटीको कुरा, पिआरबिटीको कुराहरू, रोयल्टीको कुराहरूमा हामी सबैजना एकजुट हौँ भन्न चाहन्छु। र सबै नेपाली जति पनि बाहिर बस्नु भएको छ उहाँहरूले जति नै नेपालमा रहनुहुने अन्य श्रोता दर्शकहरूले पनि मन पराइदिनु होला, माया गरिदिनु होला नेपाली साङ्गीतिक क्षेत्रलाई, अनि अघि बढ्न सकिन्छ। आगामी मेरो योजना भनेको गीत सङ्गीतमै लागेर हाम्रो जति पनि नेपाली गीत सङ्गीतमा नेपाली दर्शकहरू श्रोताहरूले सुन्न सक्ने गीतहरू बनाउनेछु। र अहिले भर्खरै मात्र मैले दुईवटा गीत मेरो एडिटिङ भइरहेछ, अस्ति भर्खरै मात्रै रेकर्डिङ भएको, त्यो चाँडै बजारमा आउँदैछ। त्यो गीत चाहिँ एकदम ठट्यौली पाराको छ। जस्तै एउटा चाहिँ डुएट छ एउटा, मौकाले हो कि भाग्यले हाम्रो भेट भयो हजुर, ए नि हो सोल्टिनी हाँसिदेऊ न एक फेर भन्ने छ एउटा। अनि अर्को भर्खरै अस्तिको दिन मात्र रेकर्ड भएको चाहिँ, जुन जस्तो रूप तिम्रो हाँसिरहने बानी, बोलीले नै लट्ठै पार्ने रामेछापकी नानी, तामाकोशी बगर, मैना मेरो चोरी होला ठट्टा नगर, मैना मेरो चोरी होला ठट्टा नगर भने यो चाहिँ टिका बम्जन दाईले कम्पोज गर्नुभएको हो। त्यसरी शब्द हाम्रो उहाँ बाहिर हुन्छ उहाँ सर, शब्द चाहिँ पुरुषोत्तम घिमिरे र कम्पोज टिका बम्जनको, एरेन्ज पवन लामाको छ। यो चाहिँ चाँडै बजारमा आउँदैछ र अहिले मेरो अहिले चाहिँ अब भिडियो हुन लागेको चाहिँ अल्लारे बैस ढल्केर जाला। यो चाहिँ टिका चामलिङले लेख्नुभएको र हाम्रो अशोक लोहरुङ राई हुनुहुन्छ, उहाँले एरेन्ज कम्पोज सबै उहाँले गर्नुभएको। यो चाहिँ कस्तो थोरै एक लाइन सुनाउन चाहन्छु। अल्लारे बैस ढल्केर जाला लौ आजै बोलिदेऊ, अल्लारे बैस ढल्केर जाला लौ आजै बोलिदेऊ, तुवालो जस्तो त्यो मनको कुरा, तुवालो जस्तो त्यो मनको कुरा हाँसेर खोलिदेऊ। यो चाहिँ भिडियोको तयारीमा छ, चाँडै तपाईँहरूको माझमा आउनेछ। कार्यक्रम जीवन सङ्घर्ष मार्फत लाइक नेपालबाट त आज तपाईँहरूको माझमा मेरो सङ्घर्ष अहिलेसम्म साङ्गीतिक क्षेत्रको र मेरो फ्यामिली ब्याकग्राउन्डको बारेमा तपाईँहरू माझ म यसरी भन्न पाएँ, तपाईँहरू माझ सुनाउन पाएँ। लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँको लागि एकदम मिठो सुमधुर गीतहरू लिएर आउनेछु। सचिन राईलाई माया गर्दै गर्नुहोला, साथै लाइक नेपाललाई पनि माया गर्नुहोला। हस् त, धन्यवाद।
निरन्तर रूपमा यही क्षेत्रमा लागिरहने उहाँको विचार छ। हवस् त, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.